इलाम गोल्ड कपको दोस्रो संस्करण मंगिरमा हुने भएको छ। गएको वर्षभन्दा दोस्रो संस्करणमा पुरस्कार राशिमा दोब्बरले वृद्धि गरिएको छ। पूर्वी पहाड़ी जिल्लाकै उच्च धनराशिको इलाम गोल्ड कपको दोस्रो संस्करण आगामी मंगिरमा हुने भएको छ। प्रतियोगिता मंगिर 22 गतेदेखि 29 गतेसम्म हुने भएको हो। आयोजक रेड हर्स इलामले प्रतियोगिताबारे सदरमुकाममा पत्रकार सम्मेलन गरेर जानकारी गराएको छ। प्रतियोगिता इलामको ठूलो टुँडिखेलमा सञ्चालन हुनेछ। गएको वर्ष बी डिभिजनका क्लब मात्रको सहभागिता रहेको थियो भने यस वर्ष ए डिभिजनका क्लबको सहभागिता रहनेछ। नेपालका चर्चित फुटबल क्लब सहित विदेशी टिमको समेत सहभागिता रहने आयोजक रेड हर्स फुटबल क्लब इलामका सदस्य तथा टिम व्यवस्थापक निरज खड्कीले जानकारी दिनुभयो।
आयोजित दोस्रो संस्करण इलाम गोल्ड कप हामीले यसपालि 2081 मङ्सिर 22 गतेदेखि 25 गतेसम्म आयोजना गर्ने हामीले कार्यक्रम तय गरिसकेका छौँ। यसमा सम्भावित टिमहरू गत सालको विजेता NRT football club Kathmandu, Sankata football club Kathmandu, Machhindra football club Kathmandu, त्यसपछि आएर church boys football club Kathmandu, त्यसपछि आएर हाम्रो चाहिँ मच्छिन्द्र फुटबल क्लब काठमाडौँ लगायत विदेशी टिमहरू पनि हाम्रो चाहिँ आउनेछ। त्यसमा चाहिँ अब विदेशी टिमको पनि कुरा भइरहेको छ। त्यसपछि झापाको चाहिँ बिर्तामोड युनाइटेड, त्यसपछि आएर तपाईँको चाहिँ इलाम आयोजक रेडस फुटबल क्लब इलाम, त्यसपछि नेपाल आर्मी फुटबल क्लब पनि यसपालि चाहिँ हाम्रो सहभागिता गराउनुहुन्छ। यसमा हाम्रो जम्मा 8वटा टिम हो, तर सम्भावित टिमको मात्रै हामीले कुरा गरिरहेको छौँ। त्यसले गर्दाखेरि यसमा हामीसँग कुरा भइरहेको छ कुन कुन टिम आउने, त्यो अप्सनको रूपमा हामीले राखिरहेको अवस्था भएकोले चाहिँ सबैसँग हामी फाइनली रूपमा चाहिँ यदि 2-4 दिनको लागि हामीले तपाईँको चाहिँ भित्रमा चाहिँ हामीले स्टुडियो र सभ्य बनाउनको लागि चाहिँ सम्पूर्ण इलामवासी, देशभरि रहेका इलामवासीहरू लगायत चाहिँ यस फुटबललाई चाहिँ माया गर्ने सम्पूर्ण महानुभावहरूलाई चाहिँ देशभित्रमा रहने सम्पूर्णलाई चाहिँ म सहयोगको निम्ति हार्दिक अनुरोध गर्दछु।
प्रतियोगितामा जम्मा 8वटा टिमको सहभागिता रहनेछ। प्रथम हुने टिमलाई नगद 10 लाख सहित मेडल र प्रमाणपत्र वितरण गरिने फुटबल क्लबका अध्यक्ष साङ्गे यल्मुले जानकारी दिनुभयो। उहाँका अनुसार दोस्रो हुने टिमले नगद 5 लाख सहित मेडल र प्रमाणपत्र पाउने जनाइएको छ।
हाम्रो यो इलाम गोल्ड कपको पहिलो पुरस्कार नगद 10 लाख अनि द्वितीय पुरस्कार 5 लाख रुपियाँ छ। यसलाई अब रेफ्री खर्चहरूदेखि लिएर लगायतदेखि लिएर कुल खर्च हाम्रो जम्मा 78 लाख 1 हजारको एस्टिमेट गरिरहेको छौँ।
प्रतियोगिता सम्पन्न गर्न 78 लाख खर्च हुने अनुमान आयोजकले गरेको छ, जसका लागि प्रायोजक र सहयोगीको खोजी भइरहेको बताइएको छ। पहिलो संस्करण गएको माघ 6 गतेदेखि 13 गतेसम्म सञ्चालन भएको थियो। प्रतियोगिताले जिल्लाको खेल पर्यटन प्रवर्धनमा समेत सघाउ पुग्ने अपेक्षा लिएको छ।